अन्तत दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? दर्शकबिनहरू यतापट्टि सागरको साउले भने यता सैलालाई आफ्नै अफिसमा कामको लागि बोलाइसकेका छन् र दर्शकबिनहरू यता सागरको आमाले पनि गाउँमा दुःख पाइसकेकी छिन्, किनभने यता भूमिकाले आफूले लगाएको सबै गरगहनाहरू लुटेर लगिदिइसकेपछि अहिले उनलाई गाउँ समाजमा सहयोग गर्ने मान्छे कोही पनि छैनन् र खाना लाउनको लागि पैसा पनि छैन र काम गर्ने उनको उमेर पनि छैन र बल पनि छैन र दर्शकबिनहरू उनी त्यति जाँगरिलो मान्छे पनि होइनन्। र दर्शकबिनहरू अब भने यतापट्टि कान्छाले पनि बिहे गर्न लागिरहेको थियो, ऊ विदेश जान लागिरहेको थियो र विदेश जान लागिसकेपछि यता सोफियाले मसँग बिहे गरेर मात्रै तपाईँ विदेश जानु भनिसकेपछि यता चाहिँ सोफियाको बाउले पनि कान्छालाई बोलाएर बिहे गरेर मात्र जानुस् भनेर भनेका थिए। तर अहिले बिहे गर्न पनि एकदमै असजिलो भएको छ कान्छालाई, किनभने यता सोफियाको बाउले चाहिँ कल गरेर बार बार धम्की दिइरहेको छ कि तपाईँले 15-20 तोला गरगहना चाहिँ लिएर आउनै पर्छ र तपाईँले 400-500 जना जन्ती लिएर आउनुपर्छ, मेरो पनि यहाँ इज्जत छ, मेरो इज्जत माटोमै मिल्छ, नत्र भने मैले चाहिँ जति सक्दो यहाँ गाउँलेहरूलाई चाहिँ बढी एकदमै धुमधामसँग बिहे गरेर मैले देखाउनु छ, मैले चाहिँ आफ्नो इज्जत जोगाउनु छ भनेर भनिसकेका छन्। तर कान्छाको त्यति खर्च गरेर बिहे गर्न सक्ने हैसियत भने छैन र नभइसकेपछि कान्छाले चाहिँ म त्यति सक्दिनँ, मैले उसलाई चाहिँ सामान्य हिसाबले बिहे गर्न खोजेको हो भन्दाफेरिमा त्यहाँ चाहिँ धम्की दिइरहेको छ कि अब नभए म यता सोफियालाई पनि म नभए अर्कै केटा धनी केटा खोजेर चाहिँ तेरो बिहे गरिदिन्छु, छोडिदे त्यस्ता केटालाई, तैँले त्यो केटासँग बिहे गरिस् भने भोलि दुःख पाउँछस् भनेर चाहिँ भनेका छन्। र दर्शकबिनहरू सोफियाले चाहिँ होइन त्यसो भनेर हुँदैन, म बिहे उहीसँग गर्छु भनेर भनिरहेकी छिन्। र यतापट्टि कान्छा पनि सोचिरहेको छ अब के गर्ने होला त भनेर। र यता ठुलेलाई पनि ठुलेले पनि कल गरेको थियो कान्छालाई र यता ठेउगुले ठुलेलाई चाहिँ सल्लाह गरेका थिए अब भाइले बिहे गर्न लागेको छ अब कसरी गर्ने भनेर। तर ठुलेले म भर्खर सहरमा आएको छु, काम पनि राम्रोसँग पाएको छैन, पैसा पनि धेरै कमाइ भएको छैन, अलिअलि काम गर्न भर्खर थालेको छु भन्दाफेरिमा अब के गर्ने त भन्दा अब सामान्य हिसाबले टिकाटालो गराएर बिहे गरिदिने, नत्र भने चाहिँ उपाय छैन, नभए पछि अर्को केटी खोजेर बिहे गर्ने, तँसित गर्नुपर्छ भने के छ र भनिसकेपछि यता चाहिँ कान्छालाई पनि पछि ठुलेले बिहेको लागि फोन गरेको थियो र फोन गर्दाफेरिमा त्यहाँ चाहिँ त्यो केटीले वास्तवमा तँलाई माया गर्छ भने त्यो केटीले चाहिँ बाउलाई सम्झाएर सामान्य हिसाबले बिहे गर्नको लागि मान्छन् र उसले चाहिँ पैसाको लागि स्वार्थको लागि बिहे गर्न लागेको हो भने त्यहाँ चाहिँ त्यो केटीले सम्झाए पनि सम्झिनेवाला छैन, उनीहरूले चाहिँ मान्नेवाला छैन भनिसकेपछि यता कान्छा सोध्न बाध्य भइसकेको छ। अहिले उसले वास्तवमा माया त गरेको छ सोफियालाई कान्छाले र माया गरिसकेपछि ऊ मायामा अन्धो भएको छ, ऊ विदेश जाने समय पनि आइसकेको छ, अब उसको समय धेरै छैन विदेश जाने पनि। र दर्शकबिनहरू अहिले भने कान्छालाई खान पनि मन लागेको छैन, सुत्न पनि ऊ सकिरहेको छैन। उसलाई घर परिवारमा आमाले पनि अब त विदेश गएर टन्न पैसा कमा र कमाएर लिएर आइसकेपछि तँलाई चाहिँ म यहाँ केटी खोजेर राखिदिन्छु र बिहे गरौँला धुमधामसँग भनेर भनिरहेकी छिन्। र दर्शकबिन अब कान्छाले चाहिँ के गर्ला त, बिहे गर्ला त सोफियासँग? पक्कै पनि गर्ने छैन र गर्यो भने पनि अब उसले आफ्नो सम्पत्ति छैन, उसलाई गाह्रो अप्ठ्यारो परिसकेको छ। र दर्शकबिनहरू यतापट्टि सागरको आमाले पनि एकदमै दुःख पाइरहेकी छिन्। यता सन्तोषलाई कल गरेर मेरो बिचल्ली भयो, तेरो दाइ सागरले पनि कल उठाउँदैन, उसले मलाई मतलब गर्दैन, भएको त एउटा हो, तैँले पनि मतलब गरेनस्, किनभने मेरो अहिले के हालत भएको छ गाउँमा तँलाई थाहा छैन, त्यही भएर तुरुन्त मलाई लिन आइज त भनेर भनिरहेकी छिन्। तर यता सन्तोषले सोध्न बाध्य भइसकेको छ कि अब आफ्नै आमाले दुःख पाउँदाफेरिमा आमालाई चाहिँ मतलब नगर्ने कुरा हुन्न, अब आमालाई चाहिँ लिन जान्छु भनेर ऊ भनिरहेको छ। यता भूमिकाले सबै गरगहनाहरू बेचेर खाइदिइसकेपछि, लुटेर खाइदिइसकेपछि उनको बिजोग भइरहेको छ। तर वास्तवमा उनको आफ्नै व्यवहारको कारणले गर्दा त्यस्तो भएको हो। र दर्शकबिनहरू यतापट्टि सैलना पनि सागरको साउसँग भेटेकै थिइन् र भेट्दाफेरिमा सागर चाहिँ यहीँ बस्छ होइन भन्दाफेरिमा हो भनिसकेपछि, सागरको साउ होइन भन्दा हो भनिसकेपछि त्यहाँ चाहिँ मलाई चाहिँ सागरले बिजोग बनाइदियो, किनभने सागरले मलाई बिचमै बिचल्ली बनाइदियो, मेरो मात्र एउटा सागर थियो साथी भन्नु नि सबै जे भने पनि, तर अहिले उसले आफ्नो श्रीमतीको कुरा सुनेर उसले मलाई बिच बाटोमै अल्पत्र बनाइदियो भनेर भनेकी थिइन्। र भनिसकेपछि साउले चाहिँ वास्तवमा सागर त्यस्तो मान्छे होइन, उसलाई के सही के गलत सबै कुरा थाहा छ, तर तिम्रै कारणले गर्दा केही चाहिँ उसले सोचेर नै गरेको होला, तिम्रो मामाको कारणले गर्दा उसले दुःख पायो भनेर पहिला नै मलाई थाहा थियो मेरो जानकारीमा भएअनुसार भनेर साउले भनेका थिए। तर पछि यता सलिनाले चाहिँ बल्ल बल्ल मैले एउटा सहरमा कोठा पाएको थिएँ, त्यो पनि भाडा तिर्न नसकेर मेरो त्यो पनि जाने भयो भनिसकेपछि साउले चाहिँ ल ठिक छ, त्यसो भए तिमीलाई चाहिँ मेरो अफिसमा एउटा स्टाफ चाहिरहेको छ खाजा नास्ता बनाउने, त्यही भएर तिमी चाहिँ भोलिदेखि नै मेरो अफिसमा आउनु भनेर भिजिटिङ कार्ड दिएर उनलाई पठाएका छन्। र अब पक्कै पनि सलिना भोलि नै त्यहाँ चाहिँ तुरुन्तै अफिस जानेछिन्। अफिस गइसकेपछि अब फेरि त्यहाँ त सागरसँग भेट हुनेछ उनको, र भेट भइसकेपछि अब सागरलाई पहिलाको चाहिँ दुःख दिएर उनलाई एकदमै अप्ठ्यारोमा पार्नेछिन्। सागरलाई नै त्यो अफिसबाट काम छोड्नको लागि समेत बाध्य पार्नेछिन् यता सलिनाले। तर त्यति गरिन् भने त्यहाँ चाहिँ सागरको साउले पनि हेरेर बस्नेवाला छैनन्, पक्कै पनि सागरलाई गुमाएर त्यहाँ सलिनालाई राख्नेवाला छैनन्, किनभने सागर एकदमै इमान्दार छन्। सागर इमान्दार भएकै कारणले गर्दा उनले सबै कुराहरू सागरलाई छोडिदिएर हिँड्न पाएका छन्। र अब त्यहाँ सागरको कुरा सुनिसकेपछि त्यहाँ सलिनालाई पनि पछि उनले निकाल्नेछन् कि सलिनाले नराम्रो काम गर्न थालिन् भने। र दर्शकबिनहरू यतापट्टि कान्छीले पनि सातो लोइदिइसकेकी छिन् कि यता घरबेटी साउनीको, किनभने कान्छीले सबै उसले बोलेका उसले गरेका व्यवहारहरू चाहिँ सबै आफ्नो मोबाइलमा रेकर्ड गरेर राखिरहेकी छिन्। रेकर्ड गरिसकेपछि यता घरबेटी साउनीको सातो गएको छ, किनभने पहिला उसले त्यस्तो हिंसा गरेकी थिए र हिंसा गरिसकेपछि त्यस्तो अपराधीको घरमा अहिले चाहिँ सागर र कान्छी बस्दै आइरहेका थिए र त्यहाँ बस्दाखेरिमा अब फेरि यसले चाहिँ कुन दिन के गर्छ, अब हामीहरूलाई अत्तो पत्तो हुन्न, भोलि यसले हामीहरूलाई फसाउन सक्छ भनेर पहिला नै कान्छी चतुर भएर त्यहाँ चाहिँ तेरो बल छ होला, मेरो बुद्धि छ, बलभन्दा बुद्धि ठुलो हो भनेर चाहिँ उनलाई भनिदिइसकेकी छिन्। तर त्यहाँ उसले चाहिँ मोबाइल पनि खोज्न लागिरहेकी थिए र मोबाइल खोज्ने क्रममा पनि कान्छीले मोबाइल दिएकी थिएनन् र नदिइसकेपछि त्यहाँ चाहिँ ऊ चाहिँ अब भाउन्ने र अब केही गर्न पनि नसकिसकेपछि त्यहाँ चाहिँ अब तैँले मलाई पिटिस भने पनि म चाहिँ झन् चिच्याइदिन्छु, तेरो वरिपरि छिमेकीहरूले देख्छन्, तेरो झनै बेइज्जत हुन्छ भनिदिइसकेपछि उसको सातो गइसकेपछि ऊ कतै मुख देखाउनको लागि पनि लायक नभइसकेपछि ऊ बाथरुममा गएर कपडा लगाएर नै सावरको पानी खोलेर ऊ आनन्दले नुहाइरहेकी थिए। ऊ एकदमै निराश थिए, ऊ एकदमै आक्रोशित थिए, किनभने न त कान्छीलाई पिट्न सक्थे कि त मार्न सक्थे, न त मोबाइल नै खोज्न सक्थे। अब केही पनि गर्न नसकिसकेपछि अब सबै करतुत आफ्नो श्रीमानले थाहा पाउँछन्, मेरो बर्बाद हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि अब चाहिँ ऊ चिच्याएकी थिए बाथरुममा र त्यहाँ नन्दले थाहा पाइसकेपछि के भयो भाउजू भन्दा बाथरुम चिप्लो रहेछ, चिप्लो भएको कारणले गर्दा म त्यहाँ चिप्लेर लडेँ, अहिले ठिक भइसक्यो, केही भएको छैन भनेर चाहिँ उनले भनिसकेपछि ल ठिक छ अलि विचार गर्नु भनेर नन्द पनि गइसकेकी छिन्। र अहिले यता अन्तिममा चाहिँ त्यहाँ अब केही गर्दा पनि कान्छीलाई ठिक पार्न नसकिसकेपछि उनले कहिले कान्छी र सागर कोही पनि नभएको बेलामा, यता सन्तोष पनि नभएको बेलामा उनले चाहिँ सागर र कान्छीको कोठाभित्र गएर पुरै ओछ्यान दराज सबै चेक गरिरहेकी थिइन् यता कान्छीको मोबाइल कब्जामा लिनको लागि। तर त्यो उनले सम्भव कुरा नै थिएन। कान्छी पनि त्यति लाटो मान्छे छैनन् कि उसबाट मोबाइल उसले फुत्काएर लिएर जाओस् भन्ने कुरामा। तर त्यहाँ चाहिँ कान्छीले पनि आफैसँग राखेकी छिन् वा नदेखिने ठाउँमा कतै मोबाइल राखेकी होलिन्। र अहिले भने त्यहाँ चाहिँ अब त्यहाँबाट पनि मोबाइल नपाइसकेपछि यता नन्दले त्यो कुरा पनि देखिसकेपछि त्यहाँ चाहिँ अन्तिममा घरमा बस्ने मान्छेहरू चाहिँ एकदमै फोहोरी हुन्छन्, मैले कस्तो के सफा गरेको रहेछन् हेरेको मात्र भनेर उनले भनेकी थिइन्, नन्दसँग पनि झुक्काएकी थिइन्। र दर्शकबिनहरू त्यहाँ चाहिँ अहिले यतापट्टि यता अन्तिममा चाहिँ यता आफ्नो श्रीमान सुतिसकेपछि यता उनलाई चाहिँ चिच्यावट अथवा चाहिँ आफ्नो मनमा उथल पुथल भइसकेपछि सहन हुन सकिसकेपछि त्यहाँबाट चाहिँ उनी यता सागर र कान्छी सुतिरहेको ठाउँमा चाहिँ यता झ्याल पछाडि गएर हेरेकै हुन्छन् र त्यहाँ पनि झ्यालमा सिसा लगाएको थियो र त्यहाँ अब पनि अब मैले त्यो मोबाइल हात पार्न सक्दिनँ भन्ने थाहा पाइसकेपछि त्यहाँबाट चाहिँ उनले भित्तामा चाहिँ मुड्कीले हान्छिन् बेसकेरी र त्यो हानिसकेपछि यता कान्छी पनि उठ्छिन्, यता घरबेटी साउ पनि उठ्छन्, यता नन्द पनि उठ्छन्, सबै उठिसकेपछि अब पक्कै पनि त्यहाँ जानेछन् र त्यहाँ गइसकेपछि के भयो भनेर सोध्नेछन्, केही भयो भन्ने ठाउँ पनि छैन, यो भयो भनौँ भने। र अब चाहिँ त्यहाँ कान्छीले मुख खोलिदिन् भने उनको खेल खत्तम हुन्छ। दर्शकबिनहरू, कान्छीले अहिले नै सजिलैसँग तिनलाई चाहिँ नतडपाइकन त्यसरी खेल खत्तम बनाउने हिसाबले उनले चाहिँ सबै कुरा पर्दाफास नगर्न सक्छिन्, तर उनलाई अत्ताउन खोजिरहेकी छिन् कान्छीले। र दर्शकबिनहरू अब केही समय चाहिँ अझै त्यहाँ चाहिँ घरबेटी साउनीलाई तडपाएर मात्रै कान्छीले सबै कुरा आफ्नो साउलाई भनिदिएको राम्रो हुन्छ, किनभने ऊ जति खराब मान्छेलाई अझै तडपाउनुपर्छ।
र दर्शकबिनहरू, अब कान्छी एकदमै धेरै बल्लो भइसकेकी छिन् मोबाइलमा रेकर्ड गरिसकेपछि। र तपाईँहरू चाहिँ कान्छी सिरियल नियमित रूपमा हेर्दै गर्नुहोला र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।